म्यान भर्सेस वाइल्ड गर्नु पर्ला जस्तो फिल भएको छ। ल। सो गाइज, सन्चै हुनुहुन्छ होला सबैजना? म पनि सन्चै छु। अनि म चाहिँ यहाँ पोखरामा छु मिस्टर पासाङसँग, Nepalese Dreamer Vlogs, Nepalese Dreamer prankster होइन, एकदम बबाल ब्रो। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि हेम्जा भन्ने ठाउँमा जाँदैछौँ। हेम्जा भन्ने ठाउँमा चाहिँ बबाल रोड छ अरे इन्टरनेसनल क्वालिटीको होइन, त्यो हेर्नको लागि चाहिँ हामी जाँदैछौँ। ओके, अब त्यहीँ गएर भेटौँ है त गाइज। ओहो हो हो, हामी चाहिँ अहिले ट्याक्कसँगले यो हेम्जाको फेमस रोडको स्टार्टिङ पोइन्टमा भन्नुपर्दाखेरि टक्क मैले राइड गरेर आएको यहाँसम्म चाहिँ, अब पासाङले गर्छ होला सायद है।
यहाँ बस्न चाहिँ लास्ट कस्तो दामी छ यार। अब राइड एक्सपिरियन्स बबालै।
अनि उता कहाँसम्म जान्छ त्यो चाहिँ थाहा छैन, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। तर यो रोड चाहिँ बबालै छ होइन। म योभन्दा पहिला पनि आएको थिएँ, तर त्यति बेला मैले भ्लग गर्न पाएको थिइनँ।
A few moments later.
त्यो चाहिँ उता बागलुङतिर जाने कुस्मा जुन मैले बन्जी गरेको थिएँ, बन्जी जम्प गर्नको लागि आएको थिएँ होइन।
ओ केटा हो, कलेज ड्रेस नै
टक्कसँगले कलेज ड्रेसमा केटाहरू सट्टा जाँदै रहेछ। यस्तो बबाल ठाउँ चाहिँ माथि चाहिँ
क्या मजा आउँछ क्या यस्तो गर्न क्या, यो कुनातिर क्या। पहाडको ब्युटी भनेको यही हो क्या, थर्कमान पार्ने क्या होइन। एकजना बोल्ने उताबाट थर्कमान पार्ने, हेलो ट्याक्सी इको सुन्नु न, इको इको।
सो पासाङले चाहिँ बबाल तरिकाले सिटी बजाउँदैछ होइन। ओ हामी चाहिँ यहाँ यस्तो बबाल ठाउँमा छौँ। यहाँनिर तल खोला पनि रहेछ, तर यो खोलामा गएर मुख धुने कुरा गर्दैछ, मुख चाहिँ नधुम होला कता।
होइन होइन, यो खोलामा होइन, उतापट्टि खोलामा, उतापट्टि खोला राम्रो छ क्या।
ए ल, अब खोलामा जानु पर्ला जस्तो छ।
ल ल जाउँ, हेलमेट पनि लगेर जाउँ है, हेलमेट पनि लगेर जाउँ है।
ल ओके, हामी खोलातिर जाँदैछौँ अगाडि, हेरौँ कस्तो रहेछ। हल्का हल्का सिम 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 पानी पर्ला जस्तो भएको थियो, तर
सिमसिम पानी रहेछ बेमाने, सिमसिम पानी रहेछ बेमाने।
पासाङ चाहिँ ए म चाहिँ झन्डै लडेँ यहाँनिर, झन्डै लडेँ, झन्डै लडेँ। सो अब उता अगाडि खोलामा हामी ओ हुन त हामी यस्तो ठाउँ होइन, कस्तो खोलाबाट आएको मान्छे हो होइन।
ओ ब्रो, ओ ब्रो, हो तर पनि मजा लाग्छ क्या। होइन, आफ्नो ठाउँको आफ्नो विशेषता हुन्छ क्या। हामी जस्तो सुकै खतरा ठाउँबाट आओस् होइन, तर त्योभन्दा अर्को ठाउँको आफ्नै विशेषता हुन्छ क्या, हो कि होइन भन न।
सो गाइज, पासाङले भनेको कुरा राइट हो होइन, मैले माने। अब म यहाँ जाँदैछु। ओ लडेँ भने म है लडिँदैन।
तर अझ ढोकै यहाँ त काँडा रहेछ नि,
ओ म्यान, what a adventure रे क्या, म्यान भर्सेस वाइल्ड गर्नु पर्ला जस्तो फिल भएको छ।
मैं क्या करूं फिर, जॉब छोड़ दूं?
मेरोबाट नि खिचेको छ सरकार।
ओके ओके, म पासाङकोबाट पनि हान्दैछु अब है त। पासाङको क्यामेरा चाहिँ मसँग छ।
Thank you भाइ।
कसरी बोलेको म, यसरी बोलेको सुहाउँदैन यार, यसरी बोलेको सुहाउँदैन।
के
यो आकाश कसोमा आइसो यस्तो टाइपले यसरी बोल्नु हुँदैन।
आओ
अब यहाँ अगाडि खोला छ सट्टसँगले।
स्विमिङ हानिदियो यहाँ भनेको म त उता उता चुप्लुमा हान्थेँ।
अब यहाँ स्विमिङ हान्न त मिल्दैन होइन। पासाङले चाहिँ टक्कसँगले यहाँनिर मुख धुने कुरा गरेको छ, मुख चाहिँ धुनुपर्छ अभियसली होइन, एकदमै फोहोर डर्टी भएको छौँ।
ल ल ल खोइ
ल म पासाङकोबाट पनि हान्दै गर्छु।
सला ला ला सला ला ला सला ला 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 ला।
के छ गाइज, म चाहिँ धेरै लङ टाइम पछि यस्तो सफा खोलामा आइपुगेको छु होइन। हुन त यहाँनिर एउटा सानो प्लास्टिकको टुक्रा रहेछ, त्यो केही प्रब्लम छैन होइन। धेरै टाइम पछि यस्तो सफा खोलामा आएर यसरी मुख धुँदैछु। हेम्जाभन्दा अलिकति यता अन the way to बागलुङतिर होइन। यो बाटो म धेरैपल्ट हिँडेँ, तर कहिले पनि म यो खोलामा चाहिँ आएको थिइनँ। तर आज पासाङले देखेछ अनि टक्क यहाँ आएर हामी मुख धुँदैछौँ। अनि यहाँ सानो टिकटक सिकटक बनाउने कार्यक्रम पनि भयो होइन, हामीले टिकटक पनि खिचिसक्यौँ। एकदम चिसो छ पानी, सायद हिमालतिरबाटै बगेर आएको हुनुपर्छ। अब कहाँबाट बगेर आएको थाहा छैन, यो पुगेर कहाँ मिसिन्छ थाहा छैन। तर बिच बाटोमा हामी चाहिँ सट्टसँगले आफ्नो गर्मी भइरहेको थियो नि त, मिल्दैछौँ अभियसली खोलासँग मिल्दैछ
योसँग मिल्दैछौँ होइन, खोलासँग मिल्दैछौँ, एउटा नाता गाँच्दैछौँ, एउटा छोटो समयको लागि भयो भने साइनो गाँच्दैछौँ होइन।
होइन।
पवित्र पानीले पानीमा स्पर्श गर्दैछौँ।
क्या क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
हो कति क्रिस्टल क्लियर छ यार, एकदम सफा छ पानी त
Look at this यार, कसम भनेको यार, लास्ट दामी क्या है।
है। तर पिउनु चाहिँ मिल्दैन, धेरै धेरै कारणहरू हुनसक्छ होइन पिउनको लागि चाहिँ, किनकि हामी घरभन्दा टाढा छौँ अनि यो पानीको कारणले गर्दा हामी बिरामी हुन चाहन्नौँ, किनकि हामीले एक्सप्लोर गर्नु छ, भोलि पनि एकदमै टाढा जानु छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यही भएर गाइज अब हामी त्यही हेम्जाको रोडबाटै फेरि फर्किन्छौँ सिटीतिर। अनि अहिलेको लागि चाहिँ मैले पासाङलाई मेरो क्यामेरा होल्ड गर्न लगाएको थिएँ, मोबाइलबाट खिचिरहेको छु, मोबाइल होल्ड गर्न लगाएको थिएँ। त्यसपछि के हो भन्दाखेरि, कुरा के हो भन्दाखेरि थपक्क राख्ने।
ल।
See you guys.
ल राखिदिउँ है त। ल।
सो गाइज, हेम्जाको यो राइड पछि यहाँ खोलाको सानो भेटघाट पछि होइन, खोलासँगको भेटघाट पछिको
खोलासँगको एउटा मितेरी साइनो पछि भनौँ न है।
अब हामी फर्किँदैछौँ। अनि फर्केपछि अब कता पुग्छौँ?
यसो गरौँ न, यहाँसम्म आउँछ, म खोलालाई किस गर्छु।
ल पासाङ ब्रोले चाहिँ खोलालाई किस गर्छ अरे, हेरौँ कसरी गर्दो रहेछ है त।
ल, म खोलालाई किस गर्छु है गाइस। ल है, म यो क्याप खोलेर खोलालाई किस गर्छु ल।
ल
यसरी होइन, यसरी होइन, तिमीहरू
ल।
बेटे, ओ बेटे मौज कर दी, हाँ मौज कर दी, वाह बेटे वाह।
सो गाइज, म चाहिँ अब यो हेम्जाको रोडबाट पासाङसँग अब फर्किँदैछु।
यस,
उताबाट चाहिँ सिटीबाट चाहिँ यहाँ हेम्जाको रोड यहाँसम्म चाहिँ होइन, हामी यहाँ जुन खोला थियो त्यहाँसम्म चाहिँ पासाङ ब्रोले राइड गर्नुभयो होइन। अब चाहिँ म गर्छु। अनि बाटो क्लिप्सहरू हेर्नुहोस्, कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। अब उता गएर भेटौँ है त।
म खिच्दिनँ है।
सायद हामी पामे जान्छौँ, त्यहाँ गएर भेटौँ ल।
ओ ब्रो यार, पामे है साँच्ची। ल दामी।
सो गाइज, यति बेला चाहिँ हामी हेम्जाभन्दा अलिकति यता on the way to Pokhara city साइडमा हामी टक्कसँगले मोमो खाँदैछौँ। यहाँ
हमारी पार्टी हो रही है।
भोक लागेको कारणले सकिनु लागिसक्यो। मैले चाहिँ बिर्सेछु गाइज, अनि मलाई चाहिँ अघिदेखि भोक लागेको थियो। मैले चाहिँ पासाङलाई खाजा खाम खाम भनेको थिएँ होइन, तर हामी फोटो खिच्नमा बिजी भयो अनि मैले बिर्सेछु।
मैले नभने भए तिमीले बिर्स्या बिर्सै हुने।
एक्ज्याक्टली ब्रो, मैले चाहिँ बिर्सेछु, पासाङले सम्झायो अनि हामी यहाँ खाजा खान रोक्यौँ। अब यो खाजा खाएर चाहिँ हामी लेक साइडतिर जान्छौँ अनि त्यहाँको चहल पहल हेर्छौँ कस्तो छ भनेर होइन।
एक्ज्याक्टली। अँ।
सो गाइज, अब लेक साइडमा गएर भेटौँ है त ल।
What you think? What you think? 'Cause you're in my you love that I've been craving. Let me in now, don't be shy.
So यति बेला चाहिँ हामी यो पामे जाने वेमा छौँ। एकदम राम्रो राम्रो बब्बाल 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 भ्यूहरू देखिरहेको छ यहाँबाट चाहिँ होइन। यो चाहिँ फेवाताल, अनि ऊ त्यहाँ पर सायद प्याराग्लाइडिङ ल्यान्ड हुन्छ होला। यता माथि सराङकोटबाट आउँछ, अनि ऊ त्यहाँ माथि देखिन्छ देखिँदैन त्यो पुम्दीकोट, यतापट्टि शान्ति स्तूपा है। अनि त्यसपछि यतापट्टि चाहिँ म चाहिँ यहाँनिर यसो आएको मात्र घुम्नलाई। जस यो शान्ति स्तूपा पुम्दीकोटको शिव मूर्तिहरू त सधैँ हुन्छ त्यहीँ होइन। म चाहिँ अब भोलि फर्किनु पर्ने हुन्छ। हेर्नुहोस् यो फेवाताल एकदम बवाल छ। यहाँ चाहिँ चिल आउट हुने ठाउँ रहेछ कि, चिल गरेर बस्ने ठाउँ। उता परतिर चाहिँ कपालहरू पनि आउँदो रहेछ होइन। अनि भन्नुपर्दाखेरि के हो भन्दाखेरि मैले अघि हामीले खाजा खाएको थियौँ, एकदम पिरो खाएछौँ अनि अहिलेसम्म पनि पोलिरहेको छ होइन।
अब यहाँबाट चाहिँ हामी एकछिन यहाँ बसेर उता लेक साइडतिर जान्छौँ, त्यसपछि आजको यो भ्लगलाई इन्ड गर्छौँ। सो भन्नुपर्ने त्यति नै हो। अनि पोखरा ट्रिप एकदम सक्सेस भयो भनौँ, सक्सेस भयो चाहिँ यो रूपमा भनौँ, जस कामहरू सकियो होइन सबै। अनि त्यसपछि सक्सेस पूर्ण रूपमा चाहिँ तब हुन्छ जब हामी काठमाडौँ फर्किन्छौँ। अनि भोलि चाहिँ हामी बिहानै काठमाडौँ फर्किने प्लान छ, बिहानै नभनौँ खानासाना खाएर प्लान छ। अनि पासाङ ब्रो चाहिँ त्यहाँनिर हान्दैछ। ओ my God, त्यहाँ पछाडि बब्बाल बब्बाल हर्न बजिरहेको छ, बब्बाल हर्न बजिरहेको छ, त्यही भएर मैले राखेँ त अहिले। सो गाइज, म चाहिँ अहिले पोखराको छेउछाउतिर पनि आइपुगिसकेँ होइन। ट्याक्कसँगले भन्नुपर्दाखेरि, मैले यो कुरा अघि नै भनेको छु, मैले किन भन्दैछु फेरि यार,